हामीले गाउने गीत चाहिँ भावनासँग मात्र जोडिएको हुन्छ के, तर हामीले यस्तो गीत गाउनुपर्छ जुन गीत गाउँदाखेरि परमेश्वरको अभिषेकले मानिसहरूलाई छोस्। Thank you Jesus. मैले एउटा गवाही सुनेको थिएँ, इन्डोनेसियाको एउटा टिम जिल्लाको एउटा गाउँमा गरिराखेको थियो। त्यो समयमा इन्डोनेसियामा ठुलो जागृति आइराखेको थियो टिमोर भन्ने त्यो क्षेत्रमा। अनि मैले त्यो गवाही सुनेको थिएँ। त्यो जग्गामा एकजना व्यक्ति मर्छ। गाउँमा सेवकाई गर्दै गरेको एउटा टिम, एउटा समूह हुन्छ। उनीहरू प्रार्थना गरिराखेको हुन्छ। पवित्र आत्माले त्यो टोलीलाई, त्यो समूहलाई, त्यो टिमलाई के भन्नुहुन्छ भने, जाऊ तिमीहरू गएर त्यो मरेको मुर्दाको चारैतिर गोलो घेरा लगाऊ, गीत गाउन सुरु गर, गाउन सुरु गर, हालेलुया, गाउन सुरु गर, म जीवित पार्नेछु त्यो मुर्दालाई भनिकन पवित्र आत्माले भन्नुहुन्छ। अनि त्यो टिम, त्यो टोली गएर नि मुर्दाको वरिपरि उनीहरू घेरिएर, गोलो घेरिएर उनीहरूले गीत गाउन थाल्छ। उनीहरूले 6वटा गीत गाउँदै थियो। उनीहरूले 6वटा गीत गाउँदाखेरि त्यो मृत मानिसको खुट्टा चल्न थाल्छ, खुट्टाको औँला चल्न थाल्छ। त्यो सातौँ र आठौँ गीत गाउँदाखेरि नि त्यो मुर्दा जीवित हुन्छ। हालेलुया। जब हामी प्रशंसा गर्छौँ, जब हामी आराधनाको धुनहरू निकाल्छौँ, जब हामी भजनहरू गाउन थाल्छौँ नि, प्रशंसा जहाँ हुन्छ त्यहाँ अचम्मको काम हुन्छ। हाम्रो परमेश्वर प्रशंसाको बीचमा रहनुहुन्छ। हालेलुया, हालेलुया।